पहिलो ब्रेकपछि पुनः स्वागत छ कार्यक्रममा। शनिबार बेलुकी 8 बजे प्रस्तुत हुने यो कार्यक्रम आइतबार बिहान 11 बजे पुनः प्रसारण हुने गर्दछ। विशेष गरी सिर्जना क्षेत्रका विविध व्यक्तित्वसँग मैले यो कार्यक्रममा कुराकानी गर्ने गरेको छु। आज मसँग हुनुहुन्छ चितवनमा बसेर नेसनल, इन्टरनेसनल, यो अहिले लिमिट नै छैन भनिन्छ लेखनका पनि सबै हिसाबले परिचित व्यक्तित्व हुनुहुन्छ धनराजजी। तपाईँसँग फेरि जोडिन चाहेँ है।
हस्।
अलिकति अब यो लेखनको कुरा गर्दाखेरि किन लेख्नुहुन्छ भन्ने सामान्य प्रश्न सधैँ सबैलाई गर्ने गरिन्छ होइन, तपाईँलाई पनि गरेँ मैले।
यो एकदम नै के भने यो मानव जीवन पृथ्वीमा रहन्जेलसम्म नै शाश्वत प्रश्न हो यो, होइन?
हो।
अब यो म फेरि रामबाबु सरलाई जोड्छु है। रामबाबु सर भनेको पनि अब मेरो लागि एउटा मसिहा हुन् है, एउटा अभिभावक हुन् होइन, एउटा पथ प्रदर्शक हुन्। अब के अरे एउटा छुट्टै खालको हामी दुईजनाको रिलेसन भनेको इस्टमेन्ट कलर जस्तै होइन। उहाँले भन्नुहुन्थ्यो, हे गिरी, यो जम्मै ध्यानाकर्षण उद्योग भन्नुभयो कि हामीले जे जति गरेका छौँ एक कोणबाट त्यो ध्यानाकर्षण उद्योग हो कि, नम्बर एक। नम्बर दुई, हामी पृथ्वीमा हामी जे जति प्राणीहरू छौँ त्यसमा हामी वास्तवमै सर्वोत्कृष्ट पनि हौँ र निकृष्ट पनि हौँ, दुवै हौँ होइन। हामी राक्षस पनि हौँ र हामी चाहिँ देवता नि हौँ। उस्तै पऱ्यो भने त्यो हाम्रो चाहिँ अब मान्छे मात्र भन्ने मानव मात्र बन्न सक्यो भने धेरै राम्रो हुन्थ्यो। भनेपछि के छ भने त्यो चेतना, कन्सियसनेसले होइन, चेतनाले हामीलाई के गर्छ त भने हामीलाई मनमा लागेका कुराहरू विरेचित हुन त हुन्छ नि। मैले ठाउँ ठाउँ बोलेको छु, यदि लेखनी हुँदैन थियो, साहित्य हुँदैन थियो भने हरेक देशमा बढीभन्दा बढी मानसिक अस्पताल निर्माण गर्नु पर्थ्यो, मान्छे बोलाउँछ है, किनकि लेखनी छ न होइन। पहिला त जसले जे भने पनि पछि पछि आउला यताउता होइन, पहिला त जे भने पनि स्वान्त सुखाय नै हो, आफ्नै लागि लेख्यो, एक्सप्रेसन हो है।
एक्सप्रेसन हो, सही।
किनकि अहिले मलाई चाहिँ बाबुसँग बोल्दाखेरि जुन एउटा छुट्टै खालको आनन्द आइरहेछ नि, that can't be monetise, त्यसलाई सुन चाँदीले सक्दैन है। त्यही भएर भन्ने गरिन्छ, जिस पल्ले में तुले मोहब्बत उसमें चाँदी नहीं तोल्ना है। अब त्यसो हुँदा आफ्नै एउटा मनोवैज्ञानिक सन्तुष्टिको लागि है, एउटा इनर भित्री यात्रा, जस्तो जगदीश दाइले अन्तर्मनको यात्रा भन्नुभयो, आफै भित्र यात्रा गर्न र आफैलाई चिन्न, आफैलाई उत्खनन गर्न हामी लेख्छौँ। त्यसपछि गर्दै जाँदाखेरि होइन, अब मेरो घरमा झलमल्ल उज्यालो भयो भने त छिमेकमा नि पुग्छ नि, पुग्दैन। मैले केही जाने भने छिमेकका चाहिँ मान्छेहरू पनि आएर धन्यवाद सर भनेर सोध्छन् नि त होइन। हामी त टिचर हौँ, हामी त क्यान्डल हौँ होइन। हाम्रो कारणले चाहिँ अब हामीले नभन्ने अरूले त भन्छन् नि त, यो फलानु सरले यसो यसो गरिदिनु भएको हुनाले यो काठमाडौँमा म अहिले यहाँ आइपुगेँ भनेर चाहिँ भन्ने, यहीँ मकवानपुरमै मेरै विद्यार्थी छन्, बाबुकै छन् होइन, यो सबैका छन् है। त्यसो हुँदाखेरि अब हामीले लेखिसकेपछि अब भित्रभित्र भनौँ के अरे भित्री जीवनमा, अदृश्य जीवनमा, अँध्यारामा केही गज्याङ गुजुङ गरिएला गर्छ जम्मैले होइन। मैले त्यो पनि भनेको छु, व्यवस्थित बदमासी चल्ता आयो भनेको छु मैले। अब सुभाष र मेरो सल्लाह मिल्यो, बसेर दुई प्याज लगाइयो त लगाइयो, कसले लगाउँदैन र होइन। अब त्यसलाई कौन सा अरूलाई टेन्सन नहोस् न, हामीले रमाइलो गर्दा, हामीले बात गर्दाखेरि, मनोरञ्जन गर्दा अरूलाई टेन्सन नभए त सकिहाल्यो है। त्यसो हुँदाखेरि हामीले लेखेको कुराले बिस्तारै समाजमा प्रभाव पर्छ। यो के हुन्छ भने हामी हाताहाती खोज्छौँ, दृश्य खोज्छौँ, टेन्जिबल खोज्छौँ होइन, तर इन्टेन्जिबल पनि हुन्छ। किनकि सुभाष बाबु, मैले 21 वर्षदेखि चितवन पोस्टमा लेखिरहेको छु, अरू नि आज अहिले कार्यक्रममा पनि लेख्छु होइन, कन्टिन्युस। अब म फेरि के भने कुनै काममा म गर्दै गर्दिनँ, गरेपछि म मजैसँग गर्छु। मेरो त फर्मुलै कोही बिना काम अधुरा करो, प्यार करो त पुरा गरो है। म सकेसम्म पुरा समर्पित भएर गर्ने चाहिँ मानसिकता राख्छु। अब मलाई चिन्दैनन् मान्छेहरू, अलि मन नजाने ठाउँतिर गएर, तर धनराज गिरीलाई त्यो मजाले चिन्छ, किनकि पढेका छन् नि त आर्टिकलहरू होइन। अनि कहिलेकाहीँ मेरो अब यो सेन्स अफ ह्युमर जोकिङली होइन, कहिलेकाहीँ गयो यसो गफसफ गरेर नयाँ मान्छेहरू नयाँ ठाउँमा, अनि म बोल्दै जान्छु, फलानालाई चिन्नुहुन्छ, चिनिन्छ, फलाना चिनिन्छ। अनि लास्टमा म आफ्नो नाम लिन्छु, धनराज गिरीलाई चिन्नुहोस् है, धनराज सरलाई किन नचिन्नु, उहाँ के अरे टेलिभिजनमा आउनु भएको छ, हो के अरे रेडियोमा बोल्नु भएको छ, पत्र पत्रिकामा लेखिरहनुहुन्छ, तेस्रो नेत्र पढाएको छ किन? अनि मलाई चिने, हजुरलाई त पहिलोचोटि भेट्छ, कसरी चिन्ने भनेपछि त्यो कमाइ हो कि होइन? होइन। त्यसो हुँदा हाम्रो लेखनीले समाजलाई केही, यो त के भने एक किसिमले यो उज्यालोको यात्रा हो, आलोको यात्रा है।
भनेपछि तेस्रो रूपमा गएर समाजसँग जोडिने कुरा गर्नुभयो होइन। अलिकति त्यहाँ अघि भन्दै पनि हुन्थ्यो ट्यान्जेन्टियल र ट्यान्जिबल र इन्ट्यान्जिबल कुरा होइन।
हजुर, टेन्जिबल र इन्टेन्जिबल। हजुर,
यहाँ अब अलि त्यहाँ बोर्डर लाइन बनाउनेहरू पनि छन्, जस्तो डिरेक्ट गर्ने कि कन्भिन्स गर्ने सोसाइटीलाई होइन।
हजुर,
डिरेक्ट गर्नुपर्छ अथवा निर्देशितै गर्नुपर्छ भन्नेहरू पनि छन् एक खालका लेखकहरू, होइन?
हजुर।
मोटिभेटरै हुनुपर्छ साहित्यकार भनेको, त्यो के भन्दाखेरि तपाईँको एक्टिभेटरै हुनुपर्छ, त्यहाँ एक्टिभली लाग्नै पर्छ भन्नेहरू पनि छन्। अर्को थरी होइन, साहित्यकारले कहाँ एक्टिभ, त्यो एक्टिभेटरको काम त कहाँ गर्न सक्छ, कन्भिन्स मात्रै गर्ने हो टाइपको कुरा छ। कसरी हेर्ने?
यसलाई यसरी हेर्ने, साहित्यकार भनेको एउटा नदी हो, ऊ बगिरहन्छ, हो, बगिरहन्छ बगिरहन्छ बगिरहन्छ, उसको गन्तव्य ल सागरै होला, होइन, पुग्ला नपुग्ला है। तर समाज पाठक भनेको चाहिँ त्यहाँ गएर उसले नुहाउने हो कि घैला पाउने हो कि लोटा लिएर जाने हो कि गाउरो लिएर जाने हो कि त्यो उसको काम हो है। उसले मेरो विचारमा उसले निर्देशन पनि गर्ने होइन, र उसले चाहिँ त्यो उपदेशक पनि हुने होइन, र उसले चाहिँ कन्भिन्स पनि गर्ने होइन। एउटा कुरा चाहिँ दिमागमा राख्नु बाबु, यो संसारमा कोही कोहीबाट कन्भिन्स हुनेवाला छैन, एकछिन टाउको हल्लाइदिन्छ, किनकि सबका सुन्ना अपना करना, पसन्द अपनी अपनी, ख्याल अपना अपना। उसको हरेक मान्छेको जीवन पद्धति, ऊ चाहिँ कुन संस्कारबाट आयो, उसको मूल्य र मान्यता उसकै लागि हो। धनराज गिरीको मूल्य र मान्यता मेरी जीवन सङ्गिनी जो आजबाट चाहिँ 61 वर्षमा चाहिँ अब पदार्पण गर्ने आजै जन्मदिन हो उनको है। कहिलेकाहीँ मेरो मूल्य र मान्यता उनलाई काम लाग्दैन, म गजल लेख्नमा रमाउँछु, उनी गाई गोठमा रमाउँछिन्, अलग भएन। भनेपछि त्यो चाहिँ जुन डिक्टेट गर्ने, डिरेक्सन गर्ने भन्ने छ नि, त्यो चल्दैन।
रिफ्रेस्ड चाहिँ हुन्छ कि हुँदैन फेरि?
हुन्छ रिफ्रेस यसो उनीहरूले चाहिँ भन, त्यो यदि इफेक्टिभनेस छ त्यहाँ, यदि जीवन्तता छ भने लिन्छ नि।
सापेक्षिक भन्ने कुरा आउँछ नि, होइन?
संसारमा चाहिँ के अरे साहित्यको कारणले एक शेरले नेपालगञ्जको आगो निभ्या छ यार, होइन, त्यो त के अरे शक्ति त हुन्छ नि त। त्यही भएर त्यो लिने गरी होइन। कहिलेकाहीँ म साहित्य कार्यमा भन्छु, सर तपाईँ बोल्दाखेरि कोही पनि चाइचुइँ गर्दैनन्, मजासँग ध्यान दिएर सुन्छन्, हामी बोल्दाखेरि चाहिँ जम्मै गफ गरेर बस्छन्, के हो भनेर भन्छन् होइन। अनि मैले भन्छु प्रभाव पार्न सक्नु पऱ्यो नि त, त्यो क्वालिटी दिनु पऱ्यो, त्यो के अरे उही अहिलेको ध्यानाकर्षण उद्योग होइन, ध्यानाकर्षण गर्न सक्ने आफ्नो उद्योग त चलाउन सक्नु पऱ्यो नि त। त्यो दर्शकहरूको दोष छैन, अगाडि बसेका श्रोताहरूको दोष छैन, तपाईँको सिर्जनाको दोष हो। किनकि तपाईँको सिर्जनामा दम नै छैन, तपाईँलाई राम्रो लागेर भयो र होइन। मैले लेखेको गजलको शेर मलाई मात्र राम्रो लागेर शेर हुन्छ र मेरो भावकहरूलाई, मेरो पाठकहरूलाई, मेरो श्रोताहरूलाई पनि त त्यसले चाहिँ चस्स सुन्नु पऱ्यो नि त। जिन्दगीमा कहिले भेट्न भयो त्यो रामलाल जोशी है, उसले कैलालीमा बसेर चाहिँ त्यो ऐना आएपछि मसँग चिनजानी भयो। मैले 61 साल असोज 15 गते विराटनगरमा एक शेर भनेको थिएँ। एउटा नानीले चाहिँ सर कस्तो गजल लेख्ने भन्दा म अब हाजिर जवाफ होइन प्याट्ट भन्ने, यस्तो लेख लेखनीमा दम हुनुपर्छ, फुलभरि काँडा अलिक कम हुनुपर्छ यो भनेको थियो। उसले उहाँ सुनेर कन्डा गरेर बसे। 12 वर्षपछि भनेर न सर मलाई हजुरको एक शेर याद छ भने, जब कि मैले रामलाल जोशी भने चिनेकै थिइनँ। प्रभावकारिता त भयो नि त। हो, त्यो शक्तिले चाहिँ यदि शक्तिशाली छ भने त्यसले त छोइ नै हाल्छ र समाजमा प्रभाव पार्छ र बिस्तारै बिस्तारै परिवर्तन हुन्छ, भइरहेछ।
हजुर हजुर। तपाईँको फेरि एउटा गजल सुनौँ।
तमाम आफ्ना भुलहरू गनिरहेको छु, तमाम आफ्ना भुलहरू गनिरहेको छु, काँडा अनि फुलहरू गनिरहेको छु। किन टाढा हुन्न अहम मनको कुनाबाट, अलिअलि घमण्डी जो पनि हुन्छ है, किन टाढा हुन्न अहम मनको कुनाबाट, अभिमानी मूलहरू गनिरहेको छु। स्वार्थ स्वार्थ भयो रित यहाँ हरेक ठाउँमा, स्वार्थ स्वार्थ भयो रित यहाँ हरेक ठाउँमा, अपेक्षाका हुलहरू गनिरहेको छु। अपेक्षा पीडाको कारण। जाल झेल छल छाम संस्कार भो कपट, जाल झेल छल छाम संस्कार भो कपट, शकुनीका कुलहरू गनिरहेको छु। यो मनसित त्यो मन जोड्न कहाँ सजिलो छ, धेरै जोडिन्न। यो मनसित त्यो मन जोड्न कहाँ सजिलो छ, कति बने पुलहरू गनिरहेको छु। तमाम आफ्ना भुलहरू गनिरहेको छु, काँडा अनि फुलहरू गनिरहेको छु, गनिरहेको।
काँडा अनि फुलहरू गनिरहेको छु। अलिकति अब यो प्रोफेसनालिटीको कुरा छ होइन, नेपालमा साहित्य प्रोफेसनल हुन सकेन अथवा यसको कमर्सियलाइजेसन चाहिँ राम्रो छैन भन्ने कुरा गरिन्छ। यसलाई फेरि अर्को ढङ्गबाट हेर्ने पनि गरिएको देखिन्छ। अब यसलाई पब्लिसिटीसँग यदि तपाईँ कमर्सियलाइजेसन जोड्नुहुन्छ अथवा त्यसमा चाहिँ तपाईँ कन्भर्ट गर्नुहुन्छ भने फेरि छ भन्ने खालको कुरा पनि रहन्छ होइन। अब यो अहिलेको समाजमा बाँच्नको लागि त पुँजीको आवश्यकता छ।
चाहियो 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 सम्मान।
त्यो हिसाबले नेपाली साहित्य अगाडि बढाउनको लागि के खालका कामहरू गर्न सकिन्छ भन्ने लाग्छ?
पठन संस्कृतिको विकास, घर घरमा मिनी लाइब्रेरी होइन, पढेर के हुन्छ त्यो चाहिँ सबैको दिमागमा भनौँ, त्यो पनि उदाहरणसहित। म अब घरकै एउटा उदाहरण दिन्छु है, म ढाँट्ने मान्छे होइन, म एउटा कालखण्डको राम्रो म्यारिज खेलाडी हो।
धनराज गिरीले मजासँग पढाउँथ्यो, मजासँग तास खेल्थ्यो, त्यो मैले स्वीकारेको छु। अब गर्व गरे होइन है, त्यो मैले चाहिँ अब के अरे रिग्रेट हो मेरो होइन, त्यस्तै पऱ्यो सङ्गतले मान्छेले चाहिँ कहिले के गर्छ होइन। कि भइदियो के भने छोराछोरीहरू, ठुली छोरी त असाध्यै पढाइया, साना दुईवटा छोराछोरीहरू पढाइमा अलिक ध्यान दिएनन्। बुढीले एक दिन चाहिँ मलाई भन्यो, तपाईँ दुनियाँका छोराछोरीहरूलाई यति राम्रोसँग पढाउनुहुन्छ, आफ्नै छोराछोरी बिग्रिया थाहा छैन भनेर बुढीले गाली गरिन्। अब आफ्नै छोराछोरीहरू मैले गाली गरेर हुन, पिटेर नि हुन्न, के गर्ने भन्दा अनि मैले यसो सोचेँ, अब यिनीहरूलाई सुधार्नु छ भनेर पहिला मै सुध्रिनु पऱ्यो नि, परेन। अनि मैले तास सास छोडिदिएँ, अनि म पढ्न लेख्नतिर लागेँ, अब अहिले आएर चाहिँ भनौँ अब यतिको इष्टमित्रहरूको अगाडि उभिन सक्ने एउटा धनराज गिरी बन्यो होइन। उनीहरू पनि बाउ नै घरमा बसेर पढिरहेको छ त कहाँ जाने, पढ्न थाले। पछि उनीहरूलाई बत्ती निभाएर सुत भन्नु पऱ्यो, उनीहरू पनि पढाइया भए। म कहाँ गएका किताबहरू अब मलाई मेरो छोराले हो रजनीश पढ्न लगाएको है। पञ्चचामर छन्दमा मैले लेखिनँ गजल, उसले लेखेर देखायो, उसले पनि गजल लेख्थ्यो, तर पछि गएर चाहिँ छोड्यो, बाउको मात्रै जिम्मा भनेर अहिले मलाई मात्रै जिम्मेवारी लागिरहेछ होइन। भनेपछि हामीले चाहिँ यसलाई घर घरमा सबैले किताब किनेर पढ्ने संस्कार बनायौँ र त्यो क्वालिटीको किताब पनि निकाल्यौँ भने बिस्तारै बिस्तारै अब अहिले अमर नेउपाने मात्र होइन, सुबिन भट्टराई मात्र होइन, धरावासी मात्र होइन, होइन। अब खगेन्द्र दाईको के छ हालत मलाई थाहा छैन है। केही पात्रहरू चाहिँ अपवाद हुन् अहिलेलाई चाहिँ, अहिले त्यो बनिसकेका छैन। म पनि लेखेरै बाँच्छु भनेर चाहिँ अस्ति सरिता तिवारी नानीले चाहिँ अब यो पढाउनु सढाउनु छोड्छु, म नि लेखेर बाँच्छु, मलाई सालको 3 लाख रुपियाँ भए पुग्छ भनेर चाहिँ आफ्नो बजेट नै प्रस्तुत गरेँ। मैले गाली गरेँ, यो एट ऱ्यान्डम हुन्छ, जिन्दगी बाँच्नुपर्छ, जागिर नछोडिहाल्नु, अलिअलि भए पनि पढाउनु भनेर मैले उसलाई चाहिँ सम्झाएँ पनि होइन। भनेपछि बिस्तारै बिस्तारै फेरि के भने अहिले फेरि कुरो आउँछ हाम्रो नेपाली समाजमा होइन, किताब किनेरै महँगा महँगा किताबहरू रेगुलर किनेरै पढ्ने आर्थिक हैसियत भएका मान्छे कति, त्यो धरातिर यथार्थतिर जानु पऱ्यो नि त। एउटा भाइ नाम नलिउँ है, साहित्यमा रुचि राख्ने भाइ हो, सानो जागिर पनि हो है। उसलाई मैले एक दिन किताबहरू किनेर, दाइ कपडा लाउनै पुग्दैन, खानै पुग्दैन, छोरालाई पढाउनै पुग्दैन होइन, घर धान्नै पुग्दैन, कहाँको पैसाले किन्ने, किन्न मन त थियो नि भनेर उसले चाहिँ अलिकति म अनि झसङ्ग भएँ कि। भनेपछि अब के त भने इन्कम जेनेरेट गर्ने सम्भावनाहरू होइन, त्यो राज्य व्यवस्थाले अथवा जनताहरूलाई त्यही अनुसारको तालिम दिएर, ज्ञान दिएर है, सिप दिएर इन्कम जेनेरेट भएपछि र त्यो साहित्यको चस्का लगाइदिएपछि त मैले अब एउटा कुरो यहाँ भन्नुपर्ने हुन्छ, एउटा कालखण्डमा मलाई चाहिँ कस्तो त्यो जोसे जुनुन आयो भने म पाठक उत्पादन गर्छु भनेर झोलामा किताब बोकेर है के अरे घर घरमा गएर मैले किताब चाहिँ दिएको छु। के रक्सी दिया होइन, बदमासी गर्न लगायो होइन, किताब दिया हो। पछि पछि चाहिँ मान्छेहरू कसन भयो भने धन्ना सर हामीलाई थाहा हुन्न, तपाईँलाई थाहा हुन्छ, राम्रो किताब आयो भने ल्याइदिनु होला, हामी पैसा तिर्छौँ भनेर मैले चितवनमा केही पाठक उत्पादन गरेको छु मैले है। त्यो एउटा मलाई अब मनमा केही लाग्यो भने म चाहिँ फेरि त्यो
भनेपछि मूल रूपमा चाहिँ पठन संस्कृतिको विकास गर्नुपर्छ भन्ने यहाँको कुरा हो।
पठन संस्कृति त्यही हो, मूल सोल्युसन नै त्यही हो।
आदरणीय दर्शकवृन्द, आज मसँग हुनुहुन्छ धनराज गिरी। हामी सृजनाका सुसेलीमा छौँ, दोस्रो ब्रेकको क्रममा छौँ। ब्रेकपछि पुनः उपस्थित हुनेछौँ।